दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजसंस्था पक्षधरहरूको आन्दोलन त तुइयो भनेर भन्छन् मान्छेहरूले। दुर्गा प्रसाईको जुन प्रकारको हुङ्कार थियो यति बेला हतकडी लागेको छ, त्यो पनि ठुलो अभियोग उनीमाथि छ, हैन? अरू राजसंस्था पक्षधरहरूमध्ये कतिपयको पनि भागाभाग भएको छ भनेर भन्छन्। तपाईँले कुन रूपमा लिनु भएको छ यो सन्दर्भलाई?
हेर्नुहोस् रोहितजी, 7 सालमा इन्डियाले नै गराएको हो चेन्ज, परिवर्तन। 46 सालमा पनि इन्डियाले नै गराएको हो, 62 सालमा पनि इन्डियाले नै गराएको हो। दुर्गालाई हिजो हस्तान्तरण गरेपछि, भारतले हस्तान्तरण गरिसकेपछि अबको आन्दोलनमा, अब हुने परिवर्तनमा भारतले प्रवेश गर्यो।
कसरी त्यो चाहिँ?
कसरी भन्नुहुन्छ भने दुर्गालाई उसले भारतले चाहेको भए त्यहाँ शरण दिन सक्थ्यो, जसरी इन्डियाले उसलाई माओवादीहरूलाई दिइराखेको थियो, कङ्ग्रेसलाई दिइराखेको थियो पहिले, त्यस्तै दुर्गालाई पनि दिन सक्थ्यो। तर दुर्गालाई भारतले चाहिँ यो मुद्दाबाट एउटा निष्कर्ष निक्लिने गरिकन यो मुद्दालाई चाहिँ अब भारतले मोनिटर गर्छ।
कसरी निष्कर्ष निस्किन सक्ने गरी भनेको चाहिँ कस्तो?
हेर्नुहोस्, अब उसलाई त देशद्रोह र व्यवस्था परिवर्तनको चार्ज लगाएको छ नि त, हो कि होइन? यो पनि
व्यवस्था परिवर्तन भन्दा नि जस्तो हत्याको अभियोग हैन, जुन खालको तिनकुने घटना जे भयो त्योदेखि लिएर देशद्रोह हैन, व्यवस्थाको विषय पनि होला सँगसँगै, तर त्योभन्दा अझ जटिल विषयहरू, जटिल आरोपहरू छन् दुर्गा प्रसाईमाथि।
म देख्छु के अरे धवल शमशेरजी भयो अनि हाम्रो मिश्रजीहरूलाई जुन लगाएको छ त्यसमा एउटा दुईवटा क्लज थपेको होला, आइटम थपेको होला, त्यो बेग्लै कुरा हो। तर यो कसरी चाहिँ यसमा चाहिँ भारत पस्यो भन्नुहुन्छ भनेदेखि भारतले हस्तान्तरण गरेको छ नेपाललाई। दुर्गालाई पर्सनली केही हो भने, चाहे उसको स्वास्थ्यको कारणले होस्, चाहे उसप्रति हुने ट्रिटमेन्ट जुन हो, थर्ड डिग्री ट्रिटमेन्ट भन्छ नि, त्यस्तो केही भयो भनेर भने नेपाल सरकारसँग भारत सरकारले एक्सप्लेनेसन माग्छ। त्यो चाहिँ क्लियर छ। त्यति मात्रै होइन, यो मुद्दा जब चल्छ, कोर्टमा जब चल्छ, अदालतमा जब चल्छ, त्यस बेला सरकारले आफ्नो कमी कमजोरी छुपाउन कोसिस गर्छ। त्यो चाहिँ भारतले आफ्नो एम्बेसी या आम मिडिया या इभन डाइरेक्टली कोर्टमा पनि पेस गरिदिन सक्छ आफ्ना च्यानलहरूबाट। भनेको मतलब के छ भने 15 गते जे भएको थियो त्यसको एक्ज्याक्ट कुरा, फ्याक्ट कुरा चाहिँ आउँछ हामी नेपालीको अगाडि। अब यहाँ मान्छेलाई के छ भनेदेखि त्यहाँ एमालेको युवा सङ्घ, माओवादीको वाइसिएलहरूको त्यहाँ इन्भल्भमेन्ट छ भन्ने कुरा व्याप्त छ आम जनतालाई। आम जनतामा नेपालीलाई के छ भनेदेखि त्यो चाहिँ सरकारकै तर्फबाट हिंसा भएको हो या भड्काइएको हो भन्ने कुरा छ। एउटा कुरा त के क्लियर देखियो भन्नुहुन्छ भने दुर्गा सेफली भारत पस्नु, भारतबाट सेफली ह्यान्डओभर गरिदिनु, यो त गभर्मेन्ट टु गभर्मेन्ट हो नि त, यो त ह्यान्डओभर त
तर दुर्गा प्रसाईलाई भारतबाट नभएर यता बिर्तामोडतिर झापाबाट भन्ने र पनि त्यो कुरा पनि आयो, हैन?
होइन। भारतबाट आसाम त भारतै हो नि त, बिर्तामोडबाट छिर्नुहोस् कि जहाँबाट छिर्नुहोस्,
अघिल्लो दिन नेपाल प्रहरीले जुन दुर्गा प्रसाई पक्राउ परेको भन्ने जो विषय थियो त्यो चाहिँ भारतबाट भन्ने कुराको खण्डन गर्दै नेपाल प्रहरीले त्यो होइन, हैन, उनी पक्राउ परेका छैनन् भनेर त्यो भारतको आसामबाट पक्राउ परेको भन्ने समाचारको खण्डन गरेको थियो, हैन?
अहिले त समर्थन गरेको छ नि। उनले आसाम पुलिसमा उनले आफूलाई आत्मसमर्पण गरे। उनी नेपाली नागरिक भएको हुनाले त्यहाँ उनलाई राजनीतिक शरण नदिएर भारतले ह्यान्डओभर गरिदिएको छ नि नेपाल पुलिसलाई त। नेपालभित्र आइसकेपछि उनी चाहिँ उसमा कैदमा परे भनौँ न, होइन? त्यस कारणले यसमा अब भारत इन्भल्भ भयो भन्न खोजेको मैले त्यो हो। जस्तो मैले के के चिज चाहिँ क्लियर हुन्छ भनेदेखि कति राउन्ड त्यहाँ अश्रु ग्यास चल्यो, कति राउन्ड गोली चल्यो, अहिलेको एआई टेक्नोलोजीले त्यो सबै चिज क्लियर हुन्छ। हेर्नुहोस्, यो अहिले यी हाम्रा फोरेन्सिकवालाहरूले, पुलिसले या यो सरकारले नसोचे हुन्छ कि लुकाएर लुकिन्छ, अहिलेको टेक्नोलोजीले सबै लुकिन्छ, सबै क्लियर हुन्छ। प्लस त्यो आगो लाग्दाखेरिदेखि लिएर माथि छतमा भएका जुन मान्छेहरू छन् तिनीहरूको पनि 3 पुस्ते भारतले चाहिँ यहाँ नेपाललाई पठाइदिन्छ। अनि त्यहाँ कसको गल्ती छ एकछिनलाई भन्नुहोस्, त्यहाँ सरकारको गल्ती या एमालेका कार्यकर्ताको त्यसमा इन्भल्भमेन्ट, माओवादीका कार्यकर्ताको अगर इन्भल्भमेन्ट देखियो भनेर भनेदेखि त यहाँ त आगो बलिगयो नि। मलाई लाग्छ यो कोर्टबाट नै यो व्यवस्थालाई, यो नेतृत्वलाई हटाउनुमा भारतले अगाडि लाग्यो।
तपाईँलाई दुर्गा प्रसाई पक्राउको जुन विषय छ नि, यो विषय तपाईँ राजनीतिसँग जोडेर हेर्नुहुन्छ कि यसलाई एउटा आपराधिक गतिविधिसँग जोडेर हेर्नुहुन्छ?
योले नयाँ कोर्स लिएको छ। यो राजनीति नै हो नि त। जुन चिज तपाईँ लुट्न गएको त होइन नि त्यहाँ त, अघि लुट्न त या मारपिट हुने, गोली चल्ने त्यो त जहाँ पनि हुन्छ। 46 सालमा भएन, 62 सालमा भएन, 7 सालमा त लडाइँ नै भएको थियो नि, थियो कि थिएन? त्यो त हुन्छ नै। तर के भने यो पोलिटिकल मुभमेन्ट हो, चेन्जको, यो व्यवस्थाको विरोधी मुभमेन्ट हो, नयाँ किसिमको सिस्टम ल्याउने मुभमेन्ट हो, त्यो त क्लियर छ नि। यो त पोलिटिकल नै मुभमेन्ट हो। यो आपराधिक उसमा जुन संज्ञामा यिनीहरूले लान खोजेको छ सरकारले, त्यो भारतले हुन दिँदैन। किन भन्नुहुन्छ भने जति कभरेज त्यो 15 गतेको इन्सिडेन्टलाई भारतीय मिडियाले दिएको छ, त्यो अरू कुनै पनि इन्सिडेन्टलाई दिएको छैन। त्यसपछिको इन्सिडेन्टलाई, इभन इन्डियाको इन्सिडेन्टलाई त्यति कभरेज दिएको छैन त्यो 2 दिन चाहिँ। हेर्नुहोस्, अहिले लेटेस्ट के भएको छ तपाईँलाई म भनौँ भने, अहिले जनरल जीडी बक्सी भन्नेको त नाम सबैले सुनेकै छ। हिजो मात्रै उनले एउटा आफ्नो युट्युबमा एउटा वक्तव्य निकालेका छन्, होइन, उनको आफ्नो विचार निकालेका छन्। उनले स्पष्ट रूपले यो भनिदिइसकेका छ। भनेपछि उनी त यो व्यवस्था भारतीय सरकारी पक्षको एक प्रकारको चाहिँ प्रवक्ता जस्तो हुन् नि त जीडी बक्सी त। त्यसले भारतको चाहिँ के किसिमको चाहिँ कस्तो किसिमको दृष्टिकोण छ 15 गतेको त्यो थाहा हुन्छ एउटा त्यो। अर्को चिज तपाईँ के याद गर्नुहोस् रोहितजी भन्नुहुन्छ भने, त्यो 15 गतेको इन्सिडेन्टलाई त्यसलाई कभर गर्न पहिलेदेखि नै भारतीय मिडिया छ्यापछ्याप्ती थियो। त्यो त तपाईँले देख्नु भएको छ, तपाईँहरूकै युट्युबहरूमा म देख्दैछु यो चिज त। यो प्री प्लान छ यसमा भारतको। अब यो चेन्जमा भारत अब डाइरेक्टली आयो।
के हो राज संस्थाको विषयमा कि अरू थप के के विषयमा ल भन्नुहोस् त?
यो राजनीति, यो 12 बुँदे व्यवस्था, किनभने त्यो इन्डियाले गरेको थियो, अहिलेको मुभमेन्ट भारत भनेर मैले यसलाई स्पष्ट गरिदिएँ, पोलिटिसियनले बुझ्छन्। अघि इन्डिया र भारत दुईवटा बेग्लै किसिमको चाहिँ सिस्टम हो त्यहाँ त्यो ठाउँमा अघि। र उनीहरूले जुन चाहिँ अस्ति ब्याङ्ककमा जुन कुरा भयो, ओली र मोदीजीको जुन कुरा भयो, त्यस बेलादेखि अहिले तपाईँले ओलीजीको बोली, ओलीजीको बडी ल्याङ्ग्वेज त्यो हेर्नुहोस् न। अर्को चिज, उहाँले हिजो मात्रै कहाँ भएर कता बुटोलमा गर्नुभयो के अरे एउटा कार्यक्रम अघि, त्यो त एउटा स्कुलको फङ्सनभन्दा पनि ठुलो थिएन सायद। त्यति मान्छे त तपाईँको हिजोको कार्यक्रममा त्यति मान्छे थियो होला, त्योभन्दा अलिकता प्रोमिनेन्ट मान्छे थियो होला। भनेपछि ओलीजीले किन राइटिङ अन the wall किन पढ्न सक्नुहुन्न। र ओलीजीका जस्ता किसिमका चाहिँ अभिव्यक्तिहरू आइराखेका छ, के अरे हाम्रो शेरबहादुरजीको जस्तो किसिमको अभिव्यक्ति आइराखेको छ, त्यसैले नै देखाउँछ कि जुन चिज त्यहाँ भनेर आउनु भएको थियो या जे चिज मोदीले भनेको थियो त्यो चिज ओलीले गर्न सक्नुहुन्न। त्यस कारणले पनि उहाँलाई हटाउनु जरुरी पर्यो।
अब यो कुरा गरिरहँदा नि यति बेला के पनि आइरहेछ भनेदेखि पूर्व राजा ज्ञानेन्द्र शाह जसलाई संसदीय छानबिन समितिमा बोलाएर बयान लिने भन्ने कुरा पनि आइराखेको छ, सांसदहरूले यो कुरा पनि उठाइराखेका छन्। विशेष गरी पछिल्ला घटनाक्रम, त्यसमा पनि तीन कुने घटनाको सन्दर्भमा तपाईँ के देखिरहनु भएको छ? त्यस्तो हुन सक्छ? पूर्व राजालाई संसदीय समितिमा बोलाएर बयान लिने काम होला या नहोला? त्यो भयो भने के हुन्छ? तपाईँ के सोचिरहनु भएको छ?
म त होस् भन्छु, होस् भन्छु। किन होस् भन्छु भने अस्ति एक प्रकारले राजावादी आन्दोलन एक प्रकारले सेलाको जस्तो देखिएको थियो। दुर्गा प्रसाईलाई पठाएर यो झन् यसलाई फेरि रिभाइभ गरेको छ। अघि अगर त्यहाँ बोलाइदियो गभर्मेन्टले, त्यो समितिले बोलायो भने म राजा ज्ञानेन्द्रको ठाउँमा भएदेखि म आउँछु र यति यति टाइममा म आफू हिँड्छु भनेर म निर्मल निवासबाट हिँडेर बिसिसिआई आउँथेँ, हिँडेर आउँथेँ।
ए, हिँडेर चाहिँ किन त्यो चाहिँ?
त्यसपछि यिनीहरूको तोरीका फुल देख्ने थिए।
भनेको हिँडेर निर्मल निवासबाट आउँदा अरू धेरै
त्यसपछि अरू धेरै होइन, सडक भरिन्छ भने किन भन्नुहोस् न, यो सरकारको विरोधमा को चाहिँ छैन भन्नुहोस् त रोहितजी। शिक्षक अलरेडी सडकमा छन् 10-12 दिनदेखि, के अरे मिटर ब्याजी पीडित अलरेडी छन्, सहकारीको पैसा खाइदिएका ती सहकारी पीडितहरू तिनीहरू अलरेडी छन्, कुलमानको नाममा जनजाति सडकमा छन्, दलित सडकमा छन्, अरू पनि धार्मिक संस्थाहरू सडकमा छन्। ती सबै त आउने भयो नि त। ती सबैको लक्ष्य यही सरकार हो, यही व्यवस्था हो नि त। यो नढलिकन कसैको पनि माग पुरा हुन सक्दैन। यो ढलिसकेपछि जुन व्यवस्था आउँछ त्यसलाई जसले बनाइदियो त्यसको माग त पुरा गर्नुपर्छ होला नि। शिक्षकको माग त्यतिखेरै पुरा हुन्छ, जनजातिले कुलमानको कुराको आडमा जुन उठाइराखेको छ त्यस बेलै हुन्छ, दलितको त्यतिखेरै हुन्छ, यो सहकारीमा जो डिपोजिटर छन् तिनीहरूको पनि त्यतिखेरै जुन नयाँ व्यवस्था आउँछ त्यसलाई त मोरल अब्लिगेसन हुन्छ। यो एउटा सुनौलो चान्स हो सबैजनालाई एक गर्ने। म त चाहन्छु पशुपतिनाथले यति चाहिँ गरिदिउन् र यिनीहरूलाई त्यो कुबुद्धि दिउन् र राजा ज्ञानेन्द्रलाई चाहिँ हिँडेर आउने सुबुद्धि दिउन्।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय समितिले बोलायो बयानका लागि भनेदेखि त्यतिले नै त्यत्रो ठुलो केही हुन्छ भनेर भन्न सकिन्छ? ताकि जस्तो मान्छेहरूले यहाँ के भन्थे भनेदेखि ल दुर्गा प्रसादलाई समात्योस् न के किन हुन्छ भनेर भन्थे हैन, या अर्कोलाई के गरोस् न भनेर भन्थे। यता नवराज सुवेदी जुन उहाँ नजरबन्दमा कति दिनदेखि हुनुहुन्छ हैन, केही भएको छैन त त्यस्तो?
हेर्नुहोस् है, यही चिजले जुन जति चिज तपाईँले भन्नुभयो त्यसैले नै यो चिज गर्न सक्ने अवस्था आउन सक्छ। सबैभन्दा पहिलो बुझ्ने कुरा त्यो। तपाईँ एउटा ट्रेनमा चढ्नुहुन्छ, त्यहाँ सुरुदेखि अन्तसम्म ट्राभल गर्ने बहुत कम पेसेन्जर हुन्छ, हो कि होइन? बिचबिचमा त्यो अन्तसम्म जाने पेसेन्जर चढ्छन्। भनेको मतलब यहाँ विभिन्न किसिमका चाहिँ जुन आन्दोलन भइराखेको छ त्यो आन्दोलनले एउटा निकास पाउनको लागि त्यो ट्रेन चढ्नु पर्यो, विरोधको ट्रेन चढ्नु पर्यो। यसले राजा आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा छैन, हेर्नु त्यो अहिले लास्टमा कुरा गरौँला। तर यो व्यवस्था त फैलिन्छ नि। तपाईँ हेर्नुहोस् त, यो देशको भविष्य कसैले सम्हाल्छ भने त्यो युवाले हो। मैले तपाईँहरूको च्यानलमा कतिपल्ट भनेको छु कि जुन 25 गतेको जुन चाहिँ त्रिभुवन एयरपोर्टमा जुन चाहिँ रोड सो भयो, त्यो रोड सोमा 70% भन्दा बेसी युवाको सहभागिता थियो। त्यो जुन होलीको पर्व थियो, फाउ पूर्णेको जुन पर्व थियो बसन्तपुरमा, त्यहाँ त 16-17 वर्षका भाइ बहिनी केटाकेटीले ओली चोर देश चोर भन्ने नारा लाउन थाले। अहिले सबैको मुखमा एउटै नारा छ, त्यो हो ओली चोर देश चोर। त्यो त मान्नुहुन्छ तपाईँ है? राजाले एउटै चिज के भन्न सक्नुपर्छ भने हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति, हाम्रो समाज, हाम्रो देश बचाउनको लागि युवाहरू आऊ, म तिमीहरूसँग छु, त्यति मात्रै बोलिदिएर चाहिँ त्यो निर्मल निवासबाट हिँडेर आउने हो भनेर भने काठमाडौँ ओली त्यो सडकमा आउँछ। त्यस बेला यिनीहरू भागाभाग हुन्छ, भागाभाग हुन्छ।
अबको परिस्थिति कसरी विकसित हुँदै जाला, के देख्नु भएको छ, के हुँदै जाला अब?
हेर्नुहोस्, म एउटा चिजमा चाहिँ के स्पष्ट छु भन्नुहुन्छ भने युवाहरूको अब विदेश जाने, विदेशमा उनीहरूको फ्युचर छैन, त्यो चाहिँ क्लियर भइसक्यो। अहिलेको यो आर्थिक युद्धले, चाइना र अमेरिकाको जुन युद्ध छ त्यसले विदेशमा यिनीहरूको भविष्य छैन। अब जे भविष्य छ यहीँ छ, किनभने सेकेन्ड लार्जेस्ट इकोनोमी र हुनेवाला थर्ड लार्जेस्ट मात्रै होइन, अहिलेको थर्ड लार्जेस्ट जापान र जर्मनी फोर्थ जुन चाहिँ छ, फिफ्थमा चाहिँ भारत छ, यी सबै अमेरिकाको खिलाफमा छन्, अहिले अमेरिकन नीतिको खिलाफमा छन्। त्यो त जगजाहेर छ कि छैन रोहितजी? यी सबै जहाँ आउँछ ती नै प्रस्पेरिटी छ, ती नै विकास छ, ती नै उन्नति छ, ती नै भाइ बहिनी जानुपर्छ कि यो नेपाल हो। त्यो सेन्टर अहिले न्युक्लियस नेपाल हुन आँटिसक्यो, किनभने हामी दुईटा महान देशहरूको बिचमा छौँ। त्यस्तो अवस्थामा यहाँ स्थिरता ल्याउनको लागि पनि भारतले बहाना खोजिराखेको छ। अघि त्यो स्थिरता ल्याएर आउनको लागि हाम्रो जुन बनौट छ, जुन देशको चाहिँ सभ्यता छ, त्योमा सबैलाई बाँध्न सक्ने, अहिले भारतलाई पनि त्यसैले नै बाँधेको हो। अघि त्यो भयो भनेर भनेदेखि यहाँ स्थिरता आउँछ। यहाँ चाइना र भारतले नेपालमा स्थिरता चाहेको छ। त्यो मैले कतिपल्ट भने, किन भनेदेखि 1100 किलोमिटर हामी बोर्डर हो चाइना र भारतको, त्यहाँ अस्थिरता भयो भनेर भने जहिले पनि भारत र चाइनाको जुन लिडरसिप हुन्छ, सरकार हुन्छ, तिनीहरूलाई जहिले पनि टेन्सन हुन्छ। त्यस कारणले पनि मेरो विचारमा यहाँ खुन खराबा गरेर अब त्यो गर्ने जमाना छैन, 21st century हो। अहिले यस्तै किसिमले बा कोर्टमा हुन्छ या यस्तै किसिमको चाहिँ सडक आन्दोलनले नै यहाँ फ्याल्छ जस्तो लाग्छ मलाई। बङ्गलादेशमा पनि त्यही भएको हो सुरुमा, अहिले पो त्यहाँ टेररिस्टहरूले टेक ओभर गरे। श्रीलङ्कामा त त्यही भएको नि, एक प्रकारको श्रीलङ्कामा एकपल्ट जुन चाहिँ भगायो, भगाउन्जेलसम्म चाहिँ जनता भिडमा सडकमा थिए, त्यसपछि त शान्त भइगयो नि, रेगुलर प्रोसेसमा त गयो नि त्यो।
यो आन्दोलन चाहिँ राज संस्था पक्षधरहरूको तुइयो भन्ने कि कमजोर भयो भन्ने कि के भन्ने अहिले?
म यसलाई राज संस्थाको चाहिँ एउटा आवरण हो क्या, खोल हो अघि, त्यो खोल चाहिँ कमजोर भयो क्या। यो खोल हुनुपर्ने चाहिँ के हो भनेदेखि हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृति हुनुपर्नेमा गलत खोल ओढाएको हुनाले अब यसलाई चाहिँ राजाले पनि यो चिज भन्न सक्नुपर्छ कि हाम्रो सनातनी सभ्यता, आस्था र संस्कृतिलाई बचाउनको लागि युवाहरू पनि यहीँ आउने, आफ्नो भविष्य पनि यहीँ छ, म साथ छु भनेर चाहिँ राजाले यो नभनिकन राज संस्थालाई गाह्रो पर्छ। अगर राज संस्थाको चाहिँ कुनै रूप आयो भनेदेखि ज्ञानेन्द्रलाई हटाएर कल्चरल राजा, सांस्कृतिक राज संस्था राखेर नातिलाई चाहिँ राखिदिन्छ। किनभने त्यसमा कुनै के अरे पोलिटिकल या एडमिनिस्ट्रेटिभ काम त केही पनि हुँदैन कल्चरलमा।
तपाईँलाई राज संस्था चाहिँ फर्किन्छ भन्ने नै लाग्छ?
सनातनी राष्ट्र आएन भनेदेखि फर्किँदैन हेर्नुहोस् अघि, तर सनातनी राष्ट्र चाहिँ हुन्छ। त्यसमा ज्ञानेन्द्रको कस्तो किसिमको भूमिका हुन्छ त्यो ज्ञानेन्द्रमाथि निर्भर गर्छ। त्यसको एउटै कारण छ, मैले कतिपल्ट भने, म प्राय गरी दोहोऱ्याउन चाहन्न, तर के छ भने हाम्रो संस्कृति यस्तो छ कि हामी हेड अफ the स्टेटलाई आफ्नो गार्जेन मान्छौँ। जस्तो दसैँको टिका हेड अफ the स्टेटसँग हामी गएर लगाउँछौँ। हाम्रो आराध्य देव पशुपतिनाथमा गएर चाहिँ हाम्रो राष्ट्र प्रमुखले गएर राष्ट्र र जनताको भलाइ र विकासको लागि, शान्तिको लागि प्रार्थना हुन्छ। दसैँमा नौरथाभरि हाम्रो शक्तिपीठहरूमा जुन राष्ट्र प्रमुख हुन्छ त्यसले गएर चाहिँ यो नेपालको शान्ति सुविस्ता र प्रगतिको लागि, जनताको लागि त्यहाँ प्रार्थना गर्छ। अनि हाम्रो जुन कुमारी छन्, कुमारी जीवित देवता भन्छन्, त्यो संस्कारलाई हामीले मानेनौँ भनेदेखि एउटा ठुलो समुदाय यो व्यवस्थाको अगेन्स्टमा जान्छ अघि। र हामीले श्रवण ग्रहण गर्ने जुन चलन छ, हो कि होइन, यी सबै हाम्रो कल्चर त्यस्तो छ, त्यो जसले हामीलाई बाँधेको छ। त्यसमा नेवारी कल्चर छ, हाम्रो किराँती कल्चर छ, हाम्रो आर्यन कल्चर छ, बौद्धिक कल्चर छ। यो सबै कल्चर मिलेर हामी नेपाल बनेको हुनाले त्यो चिजलाई कायम राख्नको लागि सनातनी हेड अफ the state हुनुपर्छ, त्यो चाहिँ अनिवार्य छ, या कल्चरल राजा हुनुपर्छ। त्यो चाहिँ परिस्थिति क्रिएट हुन्छ, त्यतापट्टि गएको छ। होइन के अरे हाम्रो राजा ज्ञानेन्द्रले त्यतापट्टि चाहिँ कुनै बाधा डाल्यो भने, हाल्यो भनेदेखि मेरो विचारमा आउने जुन संविधान छ त्यसमा एउटा कल्चरलाई मेन्टेन गर्ने एउटा प्रावधान हुन्छ होला कि सनातनी चाहिँ हेड अफ the state, किनभने त्यो सेरोमोनियल हो नि त प्रेसिडेन्ट पनि, त्यस्तो किसिमको केही राख्यो भनेदेखि राष्ट्र संस्थालाई त्यसले रिप्लेस गर्छ, त्यस्तो हुनसक्छ।
अब यही व्यवस्था चाहिँ रहँदैन।
यो व्यवस्था रहने होइन कि यो व्यवस्थालाई जसले समातेको छ तिनीहरूकै हात गलिसक्यो भने थाम्नै नसक्ने भयो नि त। अब हेर्नुहोस्, शिक्षकहरूले अहिले एसएलसीको कापी काट्नुपर्ने हो, ती भाइ बहिनीहरूको त भविष्य त जे भयो भने एक महिना दुई महिना भयो भने पछाडि त धकेलियो नि त। तपाईँको शैक्षिक क्यालेन्डरमै तपाईँलाई धक्का पर्न थालिसक्यो, हो कि होइन? अब त्यहाँ जुन शिक्षकहरू अहिले सडकमा छन् भनेदेखि तिनीहरूले त स्कुलमा त पढाइ त अहिले बन्द छ नि त। त्यसको मतलब त्यो त जो अहिले स्कुलमा स्टुडेन्ट छन् तिनीहरूको पनि त क्यारियरमा असर परिराखेको छ नि। अल्टिमेटली यसको असर समाजलाई पर्छ, समाजलाई परिसकेपछि देशलाई पर्छ, देशलाई परिसकेपछि छिमेकीलाई पर्छ, छिमेकीलाई परिसकेपछि दुनियाँलाई पर्छ नि। यो त चेन रियाक्सन हो नि त। त्यस कारणले यसले थाम्नै सक्दैन। हिजो त्यहाँ बुटोलमा कुरा गरेको सुन्नु भएन हाम्रो प्रधानमन्त्रीले कि हामीले गर्न सक्नेसम्म गर्छौँ, सडकमा आउनु पर्दैन, हामी यो समस्या समाधान गर्न आएको हो भनेपछि यो 9 महिनामा यो जुन सहकारीमा डिपोजिटर जुन बचतकर्ता थिए तिनीहरूले पैसा किन पाएनन्? 5 लाख रुपियाँ त तुरन्तै दिन्छु भनेको थियो नि, हामीले त कानमै सुनेको नि, आफ्नो मेरै कानले मैले सुनेको। 5 लाख रुपियाँ पाए त अब बर्सात सुरु हुने बेला भइसक्यो, अबको एक महिनामा बर्सात सुरु हुन्छ। त्यस बेलामा मान्छेलाई, नेपालीलाई सबैभन्दा बेसी पैसाको जरुरत, आम जनतालाई पैसाको जरुरत पर्छ बर्सातमा। किन कुनै काम धन्दा हुँदैन, कुनै प्रोडक्सन हुँदैन, खेती हुँदैन, त्यस्तो बेलाको राखेको पैसा, त्यो बेलाको लागि बचत गरेर राखेको पैसा हो नि। त्यो पैसा नपाएपछि कति मान्छे छन् तपाईँ अन्दाज गर्नुहोस् त, 75 लाख डिपोजिटर छन्, बचतकर्ता 75 लाख छन्। तिनीहरूको एकजना आश्रित भयो भने 1.5 करोड भयो। नेपालमा अहिले 2 करोडभन्दा बेसी मान्छे छैनन् नेपाली, भारतीय छन्, त्यो आफ्नो ठाउँमा छ। तर किन छैनन् भनेदेखि हाम्रो 2 करोड 91 लाख हाम्रो जनसङ्ख्या, जसमध्येमा 1 करोड बाहिर छन्। भनेपछि नेपालभित्र त 2 करोड पनि छैनन् नि त। 1.5 करोडको पैसा खाइदिएको छ, बर्सातमा पैसा काम हुँदैन, आम्दानी हुँदैन, तिनीहरूलाई पैसा चाहिएको छ कि छैन? त्यसको लगतै दसैँ तिहार आउँछ, हेर्नुहोस् पैसै पैसाको कुरा छ, त्यही पैसा खाइदिएको छ। तिनीहरू कता जान्छन्? शिक्षक सडकमा छन्, हगि तिनीहरू सडकमा छन्।
अब एकैछिन सरकारका विषयमा कुरा गरौँ है त। यो व्यवस्था यो त्यो भन्ने विषयमा कुरा गऱ्यौँ। यो सरकार कतिले चाँडै फेरबदल हुँदैछ भन्छन्, कतिले होइन त्यसो भनेर भन्छन्, तपाईँलाई चाहिँ के लागिरहेछ?
सरकार फेरबदल भएर केही हुनेवाला छैन रोहितजी।
होइन, हुने नहुने आफ्नो ठाउँमा छ होइन, तर फेरबदल हुन्छ भन्नेहरू छन्, कति कति हुँदैन भन्ने छन्। तपाईँलाई चाहिँ के लाग्छ, फेरबदल हुन्छ कि हुँदैन?
सरकार फेरबदल नभइकन त अगाडि बढ्नै सक्दैन देश। हेर्नुहोस् यिनीहरू कसरी घिस्रिराखेका छन्, शेरबहादुरजी ओलीजी कसरी घिस्रेका छन्, त्यो उनीहरू नै जानुन्। त्यो उनीहरूको चाल, उनीहरूको बोली, त्यो सबैले स्पष्ट देखाइराखेको छ। हगि यो किन चल्न सक्दैन यही हिसाबले भनेदेखि जबसम्म यी 4वटा 5वटा जुन नेताहरू छन् तिनीहरूलाई रिप्लेस गरिँदैन, हटाइँदैन। एउटा ओलीलाई हटाएर मात्रै हुँदैन, फेरि शेरबहादुर ल्याउनु हो भने उही ओली र शेरबहादुरकै हो नि त कम्बिनेसन त। यो अहिलेको कम्बिनेसन चाहे त्यो अपोजिसनको होस् चाहे सरकारभित्रको गठबन्धनभित्रको होस्, सबै मिलेका छन्, सबैको भाग छ भने तपाईँ एउटा कुरा भन्नुहोस् न, के अरे हाउसको लिडर अफ अपोजिसन संवैधानिक कन्स्टिट्युसनल बडीमा हुन्छ कि हुँदैन मेम्बर? त्यसले भाग पायो कि पाएन? अहिले जतिवटा केसेसहरू छन्, भ्रष्टाचारका केस छन्, काण्ड छन्, त्यसमा कुन चाहिँ बेकुफ यस्तो हुन्छ जसले चाहिँ अपोजिसनको के अरे लिडरलाई चाहिँ घुस दिँदैन, भाग दिँदैन? किनभने उसलाई थाहा छ कि अबको 15 महिनापछि सरकार चेन्ज हुन्छ भनेर थाहा भइसकेपछि उसको काम त 15 महिनाको होइन, 15 वर्षको होला, 20 वर्षको होला, 50 वर्षको होला, उसले त सबैसँग डिल गर्नुपर्छ। तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। यो गोकर्ण जुन चाहिँ छ, गोकर्ण पार्क जुन चाहिँ छ, त्यो त यतिलाई दिएको छ नि 25 वर्षको लागि है। त्यो 25 वर्षमा कति सरकार हुन्छ? जो सरकार चेन्ज हुन्छ त्यसलाई तपाईँले पैसा दिनु भएन भनेदेखि त्यो गोकर्णको रिसोर्ट त्यसले चलाउन सक्छ? 10वटा नियम बनाइदिन्छ, के अरे क्यान्सल नगर्ला, एग्रिमेन्ट कन्ट्र्याक्ट क्यान्सल नगर्ला, तर ट्याक्स थोपर दिएर तपाईँ चलाउन सक्नु भएन भने तपाईँलाई छोड्न बाध्य गर्छ नि। यो त सबै मिलेका छन्। तपाईँले सोच्नु भएको छ ओलीले मात्रै पैसा खान्छन्, शेरबहादुरले खान्छन्, प्रचण्डले खान्छन्, इभन माधव नेपालको भाग जान्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।